साथीहरू नमस्ते, आज हामी टौडा आइपुगेका थियौँ है। यो एउटा टिप हान्न मन लागेको थियो, यहाँ 910 रहेछ है। हामी चाहिँ उता जाने प्लान गरेको मैले कता भन्दाखेरि यो मनोहरा जाउँ न त भनेको त कति 24 किलोमिटर रहेछ, जाउँ कमसेकम 1300-1400 हान्नुपर्ने रहेछ क्या। 1300-1400 नहाने त के जानु हो कि नभने आफ्नो घाटा लगाइलायो। अनि यहाँ बोनस पनि आएछ, बोनस चाहिँ कति टिप गरेको हो, यहाँ 1600 छ। हेरौँ है, अब भाइलाई आज गाडी चलाउनु जाऊ भन्नु पर्ला। अब बिहान म निस्किहालेँ यहाँ कामले, बेलुका निस्कन त भन्नु पर्ला कि खै हेरौँ निस्किन्छ कि निस्किँदैन हेरौँ। यो कति आइरहँदो रहेछ फेरि यो निकै लाइन गरेर, खै फोनै उठाउँदैन उठाउनु रहेछ हाम्रो दिदीहरूले। घाटा छ कि यो टिपहरूमा घाटा छ, तर यहाँ बोनस खाएको भएर मलाई ठिकै छ घाटा भए पनि भनेर जान लाग्यो, किनकि अलिअलि घाटा हुन्छ। यो 11 किलोमिटरको 600 जति आउनुपर्छ, मैले 63 भने चाहिँ त्यही 30-35 रुपियाँ घाटा छ, त्यही पनि जाऊँ न त ल भनेको, छिरिक्कै उठाउँदैन, कसरी जानु त अब। टौडामा पनि आउँदो रहेछ है टिप चाहिँ, आज फर्स्ट टाइम यहाँ काम परेर आएको थियो, जाँदै जाँदैन त ल। ए गए जाऊ नगए नजाऊ ल जा, घाटा हुँदाखेरि पनि जाँदैन मान्छेहरू। पहिलाको जस्तो जमानामा यहाँ टौडाबाट उहाँ यो गोदावरी जाँदाखेरि 1500 2000 भन्यो भने जान्थ्यो होला। अब मान्छेहरूलाई हामीले यसरी घाटा खाइ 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 लाँदा पनि मान्दैन, अब के भन्नु, छोडिदियो अब नगए नजाओस्। ल साथीहरू अब कामतिर लाग्यौँ है, अब एक्सेप्टै हुँदैन है। ल किर्तिपुर जाउँ न त त्यसो भए। ए किर्तिपुर त लगिसकेको छ। ल यस्तो मान्छेहरू छ उठाउँदैन, के गर्नु है, आशा मात्रै। 11 किलोमिटरको हिसाब गर्नु न 56 कति हुन्छ, 560 त 10 किलोमिटरको भयो, अनि 60 भने 620-30 त्यस्तै, कमिसन बाहेक है, त्यो कमिसन बाहेक भयो। साथीहरू यहाँ हाम्रो बल्खु जाने टिप आइयो है, जाँदैछु बल्खुतिर, किन भन्दाखेरि चाहिँ यहाँ बस्नुभन्दा बल्खु जान बेस्ट जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर म बल्खु जाँदैछु।
Head towards Ram Mandir Marg, then turn right onto Ram Mandir Marg.
ल साथीहरू अब हामी बल्खुतिर भेटौँ है त। बाटो पनि माथितिर हो कि तलतिर हो, कन्फ्युज कन्फ्युज पो हुन्छ रहेछ त है, कता हो, माथि नै रहेछ क्या कि क्या हो, रहेछ माथि नै रहेछ। ल यस्तो हुन्छ कि, ल माथि जाउँ अब है साथीहरू। यहाँ बस्नुभन्दा चाहिँ बल्खुमा जाँदा ठिक हुन्छ है। हुन त मलाई यहाँ पनि टिप लाग्ने रहेछ लाग्न चाहिँ, त्यही पनि ठिकै छ। बल्खु भनेको सहर हो, यो टौडा भनेको गाउँ हो होइन। त्यही भएर अब हामी चाहिँ जान्छौँ। ल हेर्न यस्तो कन्फ्युज हुन्छ। ल अब हामी त्यहाँ गएर लिउँ 300 रुपियाँ मात्र बल्खुको टौडाबाट। आमामा कति कम कति कम नि, कुरै छोडिदिन्न। तर पनि के लाग्यो भन्दाखेरि अब त्यहाँ गयो भने पाउँछ नि त होइन अर्को टिपहरू, सहरमा हो नि त त्यो। यहाँ पनि पाउँदो रहेछ, यहाँ नपाउने चाहिँ होइन रहेछ। यहाँ टन्न यो टौडा लेकवडा होला सायद, मान्छे टन्नै थियो, कोही कता गोदावरी जाने, कोही कता मनोहरा जाने, कोही कता जाने है, टन्नै थियो। त्यही पनि अब एक्सेप्टै गर्दैन। 300 चाहिँ अलिक ठिकै होला जस्तो लाग्यो होला, उहाँले एक्सेप्ट गरिदिनु भयो। ल कति बज्यो, ठ्याक्कै 10 बज्यो कि 5 मिनट बाँकी रहेछ है त। ल साथीहरू यो अनलाइनमा आउँदा एकदम समस्या है, यो कुर्दा कुर्दा हैरान भइसक्यो। मान्छेको न फोन लाग्छ, भोइसमेल गर भन्छ, अहिले भर्खर फोन गरेको, समस्यै समस्या छ भने हेर्नु न के गर्नु है। अब राति झन् कति समस्या होला, दिउँसो त यस्तो चाहिँ 5-6 चोटि हानिसक्यो, फोन लाग्दैन, न उताबाट फोन आउँछ, कता हो कता हो। यहाँ बिल्डिङ बनिरहेको छ भन्छ, यो बिल्डिङमा होला सायद, यहाँ बिल्डिङबाट आउने हो कि खै, फोन पनि लाग्दैन। हेर्नु त यस्तो हुन्छ, आएछ ल भाइ, ठ्याक्क आएछ है, होइन पो रहेछ। फोन लाए पनि हुन्थ्यो कि उताबाट फोन गरे पनि हुन्थ्यो कि, क्यान्सल गरिदिउँ भन्यो भने के गर्नु, यत्रो टाढा आएको छ भने त। हुन त 500-600 मिटर आयो, त्यो त ठुलो कुरा भएन, तै पनि अब मलाई नै अप्ठ्यारो नै, के गर्ने गर्ने होइन त। ल हो, ए यस्तो भोइसमेल पठाएर रहेछ कि, खालि भोइसमेल पठायो भन्छ। क्या भएछ। ल साथीहरू बल्ल बल्ल फोन लाग्यो। अब यो के अरे सुन्ला फेरि है ब्रदरहरूले अप्ठ्यारो हुन्छ, बिहे गर्नु जानु लाग्यो क्या हो, बेहुला आउनु लाग्यो जस्तो छ त, पुरै आउनु पनि 2 घन्टा लाग्थ्यो त, आउँदै आउँदैन, आयो दाइ आयो भने चाहिँ म कहाँबाट लिन आइसक्यो। यस्तै हो, समस्याहरू धेरै छन् है, के गर्नु, ठिकै छ अब समस्या भए पनि। यो पठाउमा मलाई विश्वासै लागेन है, 1070 होला त भनेको 5 किलोमिटरको, हावा हो क्या यो। एकछिन फोन गरेर सोध्नु है उहाँलाई है, फेकै जस्तो लाग्यो मलाई चाहिँ यो। यत्रो कहाँ जानुपर्ने हो यो? कुपन्डोल कपडा पसल, भाटभटेनी काठमाडौँ। आमै टाढै छ जस्तो मान्छे त अनि खै कता हो यो म्याप हेरौँ भनेको फेरि म्याप पनि कता हो कता हो छैन रे। ल ए लगिसकेछ यो, म त एक्सेप्ट भयो होला भनेको भएकै रहन्छ। हेत 5 किलोमिटर चाहिँ लिन जाने होला सायद, खै 1000को आउनु त आएको थियो, लोडिङ भइरहेको छ, के हो के भयो, हेत्तेरिका। 1000को टिप होला र भने यार, तर त्यो 5 किलोमिटर चाहिँ लिन जाने होला सायद, त्यस्तै होला, मैले नबुझे होला। गइसकेको रहेछ रिक्वेस्ट, ठ्याक्क आएको थियो, एक्सेप्टै भएन रहेछ। हजार हजारको टिप आउँछ यार पठाउमा त है, एक सर्टमै कस्तो मजा आउने हेर्नु नि। यिनीहरूमा त टिपै पैसै नदिने कि पुग्दै नपुग्ने नि याङ्गोमा भयो, यसमा इन्डियामा ठिकै छ त्यो पनि। अब के गर्ने त, अब यहाँ बस्छ आनन्दले, एक टिप गरेँ 300को, कति बज्यो, आधी घन्टा भएछ। ल 10 बजे काम गरेको आधी घन्टा भएछ जे होस्। त्यो मेरो चाहिँ दिउँसो खै किन हो के हो त, कामै स्लो हुन्छ, बल्ल बल्ल 15-20 मिनटपछि आउँछ। साथीभाइहरूको चाहिँ के हुन्छ यसो कमेन्ट गर्नु है। मेरो चाहिँ झ्याउ भयो यहाँ बस्दा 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 बल्ल बल्ल 15 मिनटपछि आइयो, ठिकै छ त्यो पनि। काम चाहिँ आइरह्यो भने त मजा आउँछ कि काम गर्न, फत्ता फत्ता आयो भने होइन, पुरेर बस्नुपर्ने क्या 15-20 मिनट आधी घन्टा 1 घन्टा है, मजै नआउने भने। ल ठिक छ, अब हामी जाउँ यता कामतिर लागौँ। कहाँनिर कान्ति पथ भनेपछि पुतली सडकतिर हो कि कता हो, यो जमल साइडतिर त्यतातिर होला। एक दुई चार शब्द बोलौँ है हिजोको बारेमा। अब सिस्टम त राम्रै गर्नु खोज्यो होला, विदेशी सिस्टम ल्याउनु खोज्यो होला हाम्रो नयाँ सरकारले। अलिकति गाह्रो छ क्या नेपालमा अहिले अब सबै कुरा ठिक हुनु होइन। अब विशेष गरी मलाई के लाग्छ, अब म यहाँ हेर्नु त सिंहदरबार वरिपरि छु, अब यतातिर प्रायः रोक्ने ठाउँ कहीँ छैन। अब बाइक न बाइक रोक्नु पाउँछ न गाडी रोक्नु पाउँछ होइन, समस्या छ। अब टोयलेट पनि समस्या छ, बाटोहरू समस्या छ, धेरै कुराहरू समस्या छ। एकैचोटि विदेशी सिस्टम ल्याउनुलाई चाहिँ नेपालमा गाह्रो छ है। त्यही हो, अब हिजोको भाइले त्यस्तो गर्न त नआउने हो है, अब गरिहाल्नु भयो, त्यस्तो आवेशमा चाहिँ नआउनु, के गर्नु अब। हेर्नु न सिस्टम त ल्याउनु खोजेको छ होइन, राम्रै होला सायद अब होइन। अब कति हजार रे फोन गरेको, 10,000 कि 25,000 कति हो फोन उठाएको। समस्या छ, गाह्रो छ नेपालीलाई। अब एउटा दुई चार पैसा कमाएर खाने पठाउ भाइहरू दाईहरूलाई पनि गाह्रो छ, रोक्ने ठाउँ कहीँ छैन, न झार्न दिन्छ यसो। अब ट्याक्सी स्ट्यान्ड जस्तो ट्याक्सी स्ट्यान्ड पनि छैन होइन। सरकारले भने जस्तै फेरि यो कालो नम्बर प्लेट दिने भने जस्तै कालो नम्बर सबलाई दियो भने राम्रो हुन्थ्यो, अझ एउटा सिस्टममा जान्थ्यो होइन। अब कति कुराहरू राम्रो छ, कति कुराहरू नराम्रो छ, यस्तै हो है। अब कसलाई के भन्नु खै, म पनि कसैलाई केही भन्दिनँ। म चाहिँ खाना खान गइरहेको छु साथीहरू है, खाना खान जानु पऱ्यो। विशेष गरी चाहिँ अब बाइक राइडर अथवा गाडी चालक प्राइभेट सबैलाई पार्किङको समस्या छ एकदमै है। अनि त्यसपछि अब बाटोहरू त यस्तो थाहा भइहाल्छ नेपालको बाटो होइन। त्यसपछि टोयलेटहरू व्यवस्थापनहरू छैन होइन, धेरै गाह्रो छ। अहिले नै लागू गरिहाल्नलाई चाहिँ सकिन्न होला नेपालमा यो 25,000 30,000 50,000 होइन। दुई पाङ्रालाई त धेरै गाह्रो छ कि यो कमाइ पनि हुँदैन होला त्यति होइन, 2-3 हजार कमाउनु पनि गाह्रो छ, बच्चा पाल्नु पऱ्यो, खानु पऱ्यो, समस्या छ साथीहरू एकदम। के गर्ने खै अब कसको दोष हो भनेर अब आफै पत्ता लगाउनु है, के गर्नु अब। यस्तो काम त गर्नु नहुन्थ्यो, भाइले गरिहाल्यो। ल ठिकै छ साथीहरू, अब रिसमा यस्तो आवेगमा नआउनु होला है। समस्या सबैलाई छ, तपाईँलाई मात्र होइन, हामीलाई पनि छ, सबैलाई छ, सरकारलाई पनि होला है, सबैलाई होला। अब यस्तै हो नेपालमा, अब 2-4 वर्ष हेरौँ न के हुन्छ है। यो टोयलेटहरू बाटोहरू चाहिँ बनाइदिनु पऱ्यो मेन कुरा। अनि पार्किङहरू, पार्किङ अब जस्तै सिंहदरबारमा आयो कहीँ छैन हेर्नु त, पार्किङ कहीँ पनि गर्न नपाउने। अब एक न एक ठाउँमा त राख्नु पऱ्यो नि त होइन। अनि टक्क गएर भाइहरू पनि त्यहाँ गएर बस्छ होइन, हामी पनि बस्छौँ। अब पार्किङै छैन भनेपछि के भन्नु त, अब घरमै गाडी राखेर आउनु पऱ्यो कि बाइकहरू घरमै राख्नु पऱ्यो होइन। अब समस्या छ हेर्नु, पार्किङ छैन, त्यही त हो नि, पार्किङहरू पनि बनाइदिनु पऱ्यो, त्यही हो। अब के भन्नु खै, ल एकछिनमा भेटौँ है त साथी फेरि। न्युज कतिको हेर्नुहुन्छ तपाईँहरू है? यो ट्रम्प भन्ने मान्छे एकदम खतम मान्छे रहेछ। हिजो अस्ति 2 दिन चाहिँ बुधबार र बिहिबार हो क्या अरे, 2 दिन चाहिँ हाम्रो इरानलाई चाहिँ भयङ्कर बमबारी गरेछ है। अब के गर्ने हेर्नु न, यो मान्छेको काल पनि आउँदैन है, मृत्यु पनि हुँदैन, एकदम समस्या पार्यो यो मान्छेले यार संसारमा है, पृथ्वीमा बाँच्ने मान्छेलाई। अब इरानले पनि जवाफी हमला त गरेछ, फर्काएछ होइन। अनि यसो चिन्ता पनि लाग्यो कि अब यो हर्मुज चाहिँ पूर्ण रूपमै बन्दै गर्दैछ। उनीहरूको हुन त 60 दिनको युद्ध विराम गरेको थियो होइन। त्यो कुराहरूलाई चाहिँ उसले मतलबै नगरेर हिजो हान्दैछ। ल साथीहरू, मलाई चाहिँ यो ट्रम्प भन्ने मान्छे एकदम मन परेन। सबै अमेरिकनलाई गाली गर्नु पनि भएन होइन। अब नेपाली सबै राम्रो छैन भन्नु पनि मिल्दैन नि त। त्यस्तै है, हाम्रो ट्रम्प दाजु पनि लास्ट खतम मान्छे रहेछ। हिजो न्युज हेर्दाखेरि एकछिन तनाव पनि भयो, किन भन्दाखेरि अब हामीलाई त बल्ल बल्ल 20 रुपियाँ घटाएछ नि त होइन विद्युतमा, यो पेट्रोलमा। अनि भोलि गएर फेरि उसले पूर्ण रूपमै बन्द गरिदियो भने त हामीलाई गाह्रो हुन्छ नि त, समस्या हुन्छ। उसले खै किन हो यस्तो गर्छ, मलाई त अचम्म लाग्छ। कहिलेसम्म हो यो अमेरिकाको दादागिरी है। एकदम चिन्ताले हिजो त मलाई एकछिन त सुत्नै मन लागेन, यसो सोचेको कस्तो मलाई पागल रहेछ जस्तो पनि लाग्यो। अब गाडी बेच्न मन लागेको कारण चाहिँ यही हो कि पागलको भरै छैन, कतिखेर हान्छ के गर्छ। अब यो इराकलाई मात्रै होइन कि सबै देशलाई हान्छ नि त्यसले होइन। जो जो असक्षम छ, जो जो सक्दैन त्यसलाई चाहिँ हान्नु खोज्छ। अब जस्तै रसियासँग टक्कर लिन सक्दैन, चाइनासँग छैन होइन। उत्तर कोरियाले पनि बवाल थर्काएको छ, उत्तर कोरियालाई पनि केही गर्नु सक्दैन। अब सक्ने सक्ने देशलाई मात्रै हान्ने हो उसले, नसक्ने देशलाई हान्दैन क्या। कहिलेकाहीँ चाहिँ यसो लाग्छ उत्तर कोरियाले पनि ठिकै गरेछ है, आफ्नो स्वाभिमान बचाउनु होइन, आफ्नो देशलाई गरेको त ठिकै गरेको रहेछ जस्तो लाग्यो। ल साथीहरू, यसो कमेन्ट गर्नु है, हिजोको युद्धले गर्दाखेरि चाहिँ के कस्तो होला, अनि उत्तर कोरियाले चाहिँ जस राम्रो गर्यो कि नराम्रो गर्यो कि के गर्यो यसो भन्नु। अनि हामीले सुन्दाखेरि चाहिँ खानालाई पनि छैन, केही पनि छैन भनेर जस्तो सुन्छ होइन, तर त्यो सबै गलत जस्तो लाग्छ क्या मलाई। उत्तर कोरियाको बारेमा चाहिँ झुटो झुटो कुराहरू अफवाह फैलाउँछ जस्तो लाग्छ है। जे अब उत्तर कोरियासँग अहिले नयाँ जहाज बनाएर रहेछ खत्रै होइन, सिधै अमेरिकामा हान्न सक्ने न्युक्लियर वेपनहरू हाल्न मिल्ने बनाएर रहेछ अहिले जहाजहरू। राम्रै गर्यो, मलाई चाहिँ खुसी लाग्यो। अब यस्तो तानाशाहहरूलाई चाहिँ केही न केही गर्नलाई चाहिँ कोही न कोही चाहिँ आउनै पर्छ है। ल एकछिन यहाँ रोकौँ, ब्रदरको ठ्याक्कै अगाडि पर्छ कि म, त्यही भएर अलिकति अप्ठ्यारो लाग्छ कि यहाँ हाम्रो हावा हाल्ने ब्रदरको पसलनिर है, गाह्रो लाग्छ मलाई। र यहाँ हाम्रो आमा हुनुहुन्थ्यो, टौडामा आएको थियौँ है। यो भुइँस्टिङ्ग्रेलाई छोड न, भुइँस्टिङ्ग्रेलाई पनि यहाँ घुमाउनु लगाएको है। 1200 जति लिएँ। अब के गर्ने हेर्नु नि, यहाँबाट टौडा, बल्खुबाट टौडा, टौडा बल्खु, बल्खुबाट फेरि टौडा, तिनचोटि ओहोरदोहोर भयो क्या अरे हामी। एक कति भयो पर्ख है, त्यहाँबाट यहाँ, यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ, तिनचोटि भएछ। तिनचोटिको अनलाइनमा हेरेको 400 रहेछ एकचोटिको, अनि चार त्यहाँ 1200 लिएँ मैले। त्यहाँ 15-20 मिनट कुरेँ ब्याङ्कमा है। अब आमा जानुभयो, अब एकछिनमा हामी फेरि काममा लाग्छौँ है। यसलाई घर छोडिदिनु पऱ्यो, यो पनि यहीँ रहेछ हुन्टेलाई पनि। ल 2500 पनि, 2500 कमाइ भएछ है। कति बजे खायो यस्तै हेर्नु न, अब बोलाउँछ है, नाइ पनि भन्नु नमिल्ने। 3 बजे छ, अब 500 1000 त कमाइहाल्ला नि है। ढिलो निस्क्यो नि आज पनि, 10 बज्यो। त्यही त हो नि, अब जाने हो। अब 2000को खायो है साथीहरू, 2000को खायो, टक्रक्कै 2000 खायो। ल अलिक कम खान्छ कि जस्तो लागेको थियो, लाएर मात्र भएन है। 3 दिन भइसक्यो, 3-3 हजार कमायो होइन, एक दिन त 4000 कमायो नि साँच्चै। पैसा त अझै रहेछ त, म त पैसा पनि छैन होला भन्नु थालेको, पैसा त बाँकी रहेछ 500 अझै। ल 3 दिनमा 2000को खाइयो है, कामै गरेको छ भने त खाइहाल्छ नि होइन, थोरै खायो भनौँ न, नत्र त यो कति खान्छ, 1200 1400को एकै दिनमा खान्छ होइन। हिजो 3000 कमाएको र अस्ति 3000, अनि अस्ति एक दिन लेले जाँदा 4000। त्यो चाहिँ कस्तो भन्दाखेरि लेले सट्ट गएर आइयो होइन, त्यो चाहिँ अलिकति धेरै बच्छ त्यतिखेर चाहिँ, कहीँ पनि जानु पर्दैन होइन, छक्का चुक्क ऊ पनि हान्नु परेन, ब्रेक सेरेक पनि हान्नु परेन, सुइँ सिधै गयो जग्गामा, सिधै काठमाडौँ आयो होइन, त्यस्तो हुन्छ नि त। त्यही भएर त्यति खाँदैन त्यो दिन। भनेपछि 10,000 कमाउँदा 2000को तेल खायो होइन त, यस्तै हो। ल बाई बाई, भोलि भेटौँ है त।